Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो। नेपाल finance limited.
5 वर्ष अघि कोभिड-19 महामारीबाट जोगिन विश्वभर वर्क फ्रम होमको अवधारणा विकास भयो। त्यसका लागि डिजिटल प्रविधिको प्रयोग गरियो। नेपालमा शिक्षा, स्वास्थ्य, सञ्चार माध्यम, कर्पोरेट क्षेत्र, बैंक तथा वित्तीय संस्था, सेयर बजार सबैमा डिजिटल प्रविधि प्रयोग गरी घरबाटै काम र कारोबार गर्न सकिने व्यवस्था गरियो। इन्टरनेट बैंकिङसँगै मोबाइल बैंकिङ, mobile wallet, QR कोडको विकास भयो, जसले हामी सबैलाई डिजिटल कारोबारमा जान प्रोत्साहन गर्यो। यसले पैसाको सुरक्षा त गर्यो नै, समयको बचत र विभिन्न बिल भुक्तानीका लागि सम्बन्धित कार्यालय धाउनुपर्ने स्थितिको अन्त्य गरेको छ। त्यसैले अहिले डिजिटल बैंकिङ अत्यावश्यक सेवा बनेको छ।
मोबाइल बैंकिङ भयो, त्यसपछि यो जस्तो फन्ड ट्रान्सफर भनेर भन्छौँ हामीले, जसले चाहिँ पैसा ट्रान्सफर गर्न मिल्ने, युटिलिटी पेमेन्टका कुराहरू गर्छौँ, जस्तो बिजुली बत्ती पानीका कुराहरू पनि यिनीहरू तिर्न मिल्ने गरी, त्यसरी मर्चेन्टको पेमेन्ट पसलवालाहरू गरेको ठाउँमा पनि कुनै पनि आम ग्राहकले सजिलोसँग क्यासलेसको हिसाबमा जाने बेला पनि पेमेन्ट गर्न सक्ने, अनि गभर्मेन्टको पेमेन्टको कुराहरूमा त्यसरी स्यालेरी र बिजनेसको ट्रान्जेक्सनहरू गर्ने बेला पनि यसलाई सहजीकरण असाध्यै सजिलो, ब्याङ्कसम्म पुग्नु नपर्ने गरी आम उपभोक्तालाई यसले सहजीकरण चाहिँ गरेको छ।
राष्ट्र बैंकको तथ्याङ्क अनुसार 2081 पुस मसान्तसम्म नेपालमा मोबाइल बैंकिङ प्रयोगकर्ताको संख्या 2,63,36,117 पुगेको छ। यस्तै डेबिट कार्ड प्रयोगकर्ता 1,33,63,174, इन्टरनेट बैंकिङ प्रयोगकर्ता 21,18,384, क्रेडिट कार्ड प्रयोगकर्ता 3,06,605, प्रिपेड कार्ड प्रयोगकर्ता 2,19,164 र एटिएम काउन्टर 5,229 पुगेको छ। नेपालमा डिजिटल बैंकिङको पहुँच: मोबाइल बैंकिङ 2,63,36,117, डेबिट कार्ड 1,33,63,174, इन्टरनेट बैंकिङ 21,18,384, क्रेडिट कार्ड 3,06,605, प्रिपेड कार्ड 2,19,164, ATM counter 5,229। डिजिटल बैंकिङको विकास भएसँगै अहिले वित्तीय सेवाका लागि बैंक धाउनुपर्ने बाध्यता हटेको छ। घरमै बसेर बैंक खाता खोल्न सकिने, बिल भुक्तानी गर्न सकिने, विवरण हेर्न सकिने, कर्जाको माग गर्न सकिने सम्मका सेवा बैंक तथा वित्तीय संस्थाले दिइरहेका छन्। यही कारण डिजिटल कारोबारमा मानिसहरूको आकर्षण बढेको छ।